प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
गुमाएर पाउने जीवन। मत्ती 16:25। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। यो पद पहिले पटक सुन्दा उल्टो जस्तो लाग्छ। जोगाउन खोज्दा गुम्ने, गुमाउँदा पाइने। तर येशूले यहाँ आत्मिक सत्य सिकाउनुहुन्छ। जब हामी आफ्नै इच्छा, योजना र स्वार्थमा जीवन जोगाउन खोज्छौँ, हामी साँचो जीवन गुमाउँछौँ। तर जब हामी उहाँका लागि आफूलाई समर्पण गर्छौँ, त्यही साँचो जीवन पाउँछौँ। समर्पण भनेको सबै कुरा छोडेर दुखी हुनु होइन। यो त साँचो आनन्द र उद्देश्य भेटाउने बाटो हो। हामीले म के चाहन्छु भन्दा परमेश्वर के चाहनुहुन्छ भन्ने प्रश्नलाई प्राथमिकता दिन सिक्नुपर्छ। हामी धेरै पटक आफ्नो भविष्य, सम्बन्ध, सफलतालाई आफ्नो वशमा राख्न चाहन्छौँ। तर येशूले भन्नुहुन्छ, यदि हामी यी सबै उहाँलाई सुम्पन्छौँ भने उहाँले हामीलाई अझ उत्तम जीवन दिनुहुन्छ। त्यस्तो जीवन जुन अर्थपूर्ण, शान्तिपूर्ण र अनन्त हुन्छ। आमेन।